हाल्नु
ए, अलिअलि त देख्दो रहेछ नि त उसले है,
हजुर, नजिक नजिक देखिन्छ, टाढा देखिन्छ, बोल्दैन।
बोल्न सक्दैन है।
नमस्कार दर्शकवृन्द, यति बेला तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ। मेरो नाम कृष्ण परियार। यति बेला हामी पोखराको तालचोकबाट यो भिडियो प्रसारण गरिरहेका छौँ। पोखरा तालचोक नजिकै एउटा पिपल बोटमा दुईजना आमा छोरी बसिरहेको देखिन्छ। छोरी दुवै आँखा देख्दैनन्। आमा छोरीको लागि उपचार खर्चको लागि मागिरहेको देख्न सकिन्छ।
हाँसेको कि रोएको हो?
हाँसेको।
हाँसेको पो हो।
उतिर हाँस्छन्, उतिखेर रुन्छन्, के गर्नु।
आफूले जन्माएको सन्तानले संसार देखोस्, खुसी पाओस्, राम्रो पढोस् र जिन्दगीमा ठुलो मान्छे बनोस् भनेर सोच्ने हरेक आमा बुवाको सपना नै हुने गर्छ। शर्मिला नेपालीको जिन्दगी यस्तो रहेन। जन्मिँदा नै दुवै आँखा नभएपछि 7 वर्ष भयो आँखा देख्न सकेकी छैनन्। शर्मिलाकी आमाले धेरै नै दुःख गरेर शर्मिलाको आँखा ट्रान्सप्लान्ट पनि गरिन्। आँखा हालेपछि संसार छर्लङ्गै देख्लिन् भनेको शर्मिलाले झन् देख्न सकिनन्। थोरै थोरै देख्छिन्, तर आँखा कति बेला नानी लुक्छ, कति बेला देख्छिन्, कति बेला देख्दिनन्।
शर्मिला के भयो? रोको रोइ गर्यो त अनि।
के?
अनि कहाँ बस्नुहुन्छ दिदी तपाईँ?
म पोखरा घरै बस्छु।
पोखरा कहाँनिर? घरमै बस्नुहुन्छ? आफ्नै घर छ?
आफ्नो
आफ्नै घर। अनि यो बच्चालाई लिएर अहिले कहाँ गएर आइराख्नु भएको?
बच्चालाई लिएर, मेरो बच्चा आँखा भएन, मेरो बच्चाको आँखा भएन, अपाङ्ग छ, सहयोग गरिदिनुहोस् न भन्न आएको।
शर्मिलाको बुवा बितेको पनि धेरै वर्ष भएछ। आजको दिनमा सानी नानी शर्मिला नेपालीको जिन्दगीको बारेमा तपाईँलाई देखाउन खोजिरहेका छौँ। दर्शकवृन्द, तपाईँसँग पनि यस्ता खालका कुनै पनि समस्या छ भने तपाईँले हाम्रो सम्पर्क नम्बरमा कल गर्न सक्नुहुनेछ। तपाईँले सक्नुहुन्छ भने सानी नानी शर्मिला नेपालीलाई केही सहयोग गरिदिनु होला। सक्नुहुन्न भने यो भिडियोलाई धेरैभन्दा धेरै दर्शक महानुभावहरू मार्फत पुर्याइदिनु होला।
आँखा एउटा चाहिँ देख्ने हो कि नदेख्ने हो कि के हो?
नदेख्ने भयो क्या, नजिक नजिक देख्ने भयो। यो आँखा गेडा हेर्नु न, भित्र पस्छ हुँदो रहेछ कि मरेको मान्छेको आँखा।
मरेको मान्छेको आँखा हालेको?
हजुर।
दिदी नमस्ते। हजुर, हजुरको नाम चाहिँ के हो?
हिरा नेपाली।
हिरा है, हिरा नेपाली भन्नुभयो है।
हजुर,
कहाँ बस्नुहुन्छ दिदी?
म यहीँ पोखरामा,
पोखरा कहाँनिर बस्नुहुन्छ?
म यहाँ अर्गुन चोकमै बस्छु।
अर्गुन चोकमा बस्नुहुन्छ है। यो बच्चालाई यस्तो भएको कहिलेदेखि यस्तो भएको?
जन्मैबाट।
जन्मैबाट। ऊ चल्न थाल्यो धेरै नै है। यो आँखा उसको एउटा देख्ने नदेख्ने के छ अलिकति बताइदिनु।
नदेख्ने छ।
नदेख्ने छ, दुइटै नदेख्ने।
म काठमाडौँ गएर आएको थिएँ भाइ, 14 लाख भनिदिनु भयो, म त डराएर फर्केँ। मसँग एक रुपियाँ पनि छैन, कताबाट दिनु 14 लाख। अनि बाख्रा आँखा रहेछ हाल्ने है। म काठमाडौँ गएर 10 दिन बसेर आएँ। म यहाँ मैले युट्युबमा पनि देखाएको थिएँ, देख्नुभएको थियो? युट्युबमा देखाएको थिएँ नि, देख्नुहोस्। अब एकचोटि टिभीमा देखाउने रहर छ कि
ए होइन, के भएको थियो अलिकति बताउनु। डक्टरले के भनेको थियो तपाईँको?
आँखा हाल्नुपर्छ भन्नुभएको छ।
आँखा हालेको भन्नुभयो है। अघि मरेको मान्छेको आँखा हालेको भन्नुभयो तपाईँले हो?
हो,
आँखा पनि जिउँदै थियो कि मर्छ हेर्न आँखा त?
मरे मान्छेको हाल्नुपर्छ क्या भएन। हेर्नु न ल, अहिले तौला दुख्छ अलिकति, त्यो एउटा रानी रुख अहिले देख्ने होइन।
कति वर्ष हुनुभयो तपाईँ?
35।
35 वर्ष। श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? श्रीमान के हुनुभयो? के भएर मर्नुभयो?
गाडी
गाडी चलाउनु हुन्थ्यो?
राति हानिदिएछ के अरे, मैले देखेँ, नभए पैसा पाइन्छ टाउकोमा पर्नुपर्छ कि
गाडी चलाउनु हुन्थ्यो श्रीमान?
गाडी चलाउँदा यसरी त्यो एकछिन। अनि त्यो मान्छे गाडी हानेर भाग्यो, कता पुग्यो कता पुग्यो, म खोज्दा खोज्दा पाउँदैन पाएँ।
कसले हानेको पनि थाहा पाइएन।
थाहा पायो भए त म पैसा मागिहाल्थेँ।
के रहेछ दिदी, तपाईँ त अब धेरै दुःख पाउनुभयो, बच्चाको उपचार पनि गर्न सक्नुभएन। पहिलो सन्तान हो तपाईँ?
हजुर
पहिलो सन्तान हो?
हजुर,
पहिलो बच्चा होइन त है?
हो
यहाँ त चलेको चले भयो है, हाँस्ने रुने है।
हामीहरू नि यति।
कस्तो लाग्छ दिदी आफ्नो जिन्दगी देख्दाखेरि के सोच्नुहुन्छ तपाईँ?
नरमाइलो लाग्यो।
कस्तो लाग्छ अलिकति बताउनु।
आफ्नो श्रीमान भए जस्तो हुँदो रहेछ।
माया गर्नुहुन्थ्यो श्रीमानले?
रमितै
रमितै माया गर्नु।
नआउने भएर त्यस्तो भएको।
तपाईँ यो बच्चाको उपचार गर्ने इच्छा छ कि छैन तपाईँको?
इच्छा छ, पैसा पाएछ, पैसा नभएछ।
इच्छा छ। डाक्टरले चाहिँ के भनेर पठाइदियो तपाईँलाई जब उपचार गर्नु जानुभयो होइन?
हजुर, आँखा हाल्नुपर्छ, म हालिदिन्छु भन्नुभयो अनि पठाइदिनु भयो। काठमाडौँ गएर 10 दिन 10 रात बसेर आएको। पैसा नभएर यो चाल भयो।
तिलगङ्गा हस्पिटलमै जानुभयो कि अरू?
हजुर हजुर, तिलगङ्गा बसेर।
तिलगङ्गामा जानुभयो।
अनि इन्द्रेणी चोकको बेलुखा भन्ने ठाउँमा सहयोग गर्नुहुँदो रहेछ। म गएन, म गाडी भाडा नभएर नगएको। गाडी भाडा भयो भए म आजै जान्थेँ, भोलि नै जान्थेँ, भएन, मसँग पैसा छैन। इन्द्रेणी चोक काठमाडौँको बेलुहा भन्ने ठाउँमा जा छोरी लिएर भने म जान्छु, यो दसैँपछि जान्छु। सोध्दै सोध्दै जान्छु, मैले चिनेको छैन, चिनेको मान्छेले लगिदिनु पर्छ अरे। अब कसैले पनि चिने, थोरै खर्चले हुँदैन हुन्न।
कति खर्च भयो तपाईँको अहिलेसम्म बच्चालाई उपचार गराउँदा?
उहाँ 4 लाख।
4 लाख रुपियाँ खर्च गर्नु। के काम गर्नुहुन्छ तपाईँ?
म घर बनाउने ठाउँमा काम हजुर
घर बनाउनु टाइम। अहिले चाहिँ तपाईँ बाटो माग्दै हुनुहुन्थ्यो नि होइन, बच्चा देखाउँदै मलाई यस्तो यस्तो गाह्रो छ, सहयोग गरिदिनुहोस् भन्दै हुनुहुन्थ्यो नि होइन र?
हजुर हजुर। अँ
हो है। बच्चा र तपाईँ मात्रै हो घरमा बस्ने, अरू कोही हुनुहुन्छ?
सौतानीको एउटा छोरा छ,
सौतिनी पनि हुनुहुन्छ, छोरा छ।
छोरा छ, त्यो छोराले
दुवैजना मिलेर बस्नुहुन्छ के छ?
मिलेर बसेछ अहिलेसम्म।
मिलेर बस्नु, श्रीमान त हुनुहुन्न होइन? कस्तो लाग्छ दिदी आफ्नो बच्चा यस्तो जन्मियो तपाईँलाई होइन? भगवान्को खेल पनि अचम्मकै रहेछ। के सोच्नुहुन्छ बच्चालाई हेर्दाखेरि तपाईँ?
म मऱ्यो भने मेरो बच्चा के गर्छ भन्ने सोच, म मरिहाल्यो भने मेरो बच्चा के गर्छ होला भन्ने सोच, चिन्ता लागेर।
गाह्रो लाग्छ। उपचार गर्न कतै कतैबाट थोरै थोरै सहयोग भए पनि अलिअलि पनि उपचार, एउटा आँखा त अलिअलि देख्दो रहेछ है,
नजिक देख्छ, टाढा देख्दैन। त्यही आँखा नि भित्र पस्छ कि हुँदै हुँदैन।
नजिक चाहिँ देख्छ।
मऱ्यो मान्छेको आँखा त नहुँदो रहेछ। मैले यही पोखरामै बसेर मेरो बच्चा यस्तो भयो, अपाङ्ग भयो, आँखा छैन भनेर मैले 1 लाख रुपियाँ पैसा उठाएर म गएँ, काठमाडौँ गएँ, 10 दिन बसेँ, उहाँ गएँ 4 महिना बसेँ ड्याममै। अनि मेरो केही उपाय लागेन, मेरो उपाय केही पनि छैन।
घर कसरी चलाइरहनु भएको छ? घर कसरी चलाइरहनु भएको छ तपाईँले?
चलाइरहेको छु अहिलेसम्म, चलाएको छु। चामल खान नपर्दा 1 किलो 1 किलो लगेर खान्छु, भात खान नपर्दा तरकारी छैन आलु लगेर खान्छु।
पढ्नु भएको छ कि छैन दिदी?
हजुर, पढेको 12 पास।
पढ्नु भएको छ कि छैन? 12 पास गर्नुभएको,
हजुर, मलाई इङ्ग्लिस सबै आउँछ। यो बच्चाले न पढाइमा न बोलिदिने, न खुट्टा छ न आँखा छ, मलाई त बर्बाद बनायो नि बच्चाले। म ट्याक्क अहिले 35 वर्ष पुगेँ।
35 वर्षको हुनु।
हजुर,
कति वर्षमा बिहे गर्नुभयो?
मैले बाबा मम्मीले दिनुभएको के अरे 5 दिनसम्म भतेर लाएर बाबा मम्मीले 2 लाख दिनुभएको थियो। अनि घर बनाएर बसेको थिएँ, घर मेरो बाटो लैदियो, घर पनि छैन। यस्तै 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 गाडी हिँड्छ नि यो बाटो मलाई के सरकारले अहिलेसम्म केही पनि दिनुभएको छैन। मैले भने मेरो छोरी आँखा छैन, अपाङ्ग छ, खुट्टा हिँड्दैन, ल हजुर मलाई भनेको सरकारले वास्ता पास्ता गरेन।
बिहे गरेको चाहिँ कति वर्ष भयो तपाईँ?
कसो मेरो भयो होला 10 वर्ष भयो,
10 वर्ष भयो। श्रीमान बित्नु भएको कति वर्ष?
भयो धेरै नै वर्ष। यो जन्मिने बित्तिकै 7 वर्ष भयो, यो 7 वर्ष भइगयो यति नै हो।
के रहेछ दिदी तपाईँको जिन्दगी के रहेछ?
के रहेछ क्या अभागी रहेछ के अरे है। मैले उ बेलामा यो केटा सानो नपर्ने रहेछ के अरे, आइहालेँ, दुःख पाएँ।
लभ गरेर बिहे गर्नुभयो?
होइन, बाबा मम्मीले दिनुभएको।
बाबा मम्मीले बिहे गराइदिनु भयो।
हजुर।
नानीको नाम चाहिँ के हो अरे?
शर्मिला।
शर्मिला। कति वर्ष भयो अरे?
7 वर्ष।
7 वर्ष भयो है।
हजुर। मैले यसरी नै मागेर पालिरहेको छु अहिलेसम्म।
रक्सीहरू त खानुहुन्न नि तपाईँ? साँच्चै हो कि के हो?
साँच्चै म खान कसमै खान्न कि मैले।
बास्ना चाहिँ आइरहेको छ त दिदीको है।
सुर्ती खाएको नि।
रक्सी खानुहुन्न है दिदी है।
खानु न, ज्यान जान्छ नि, ज्यान जान्छ कहाँ खान्छ।
अब मान्छेहरूले रक्सी खान्छन् होइन, त्यस्तो रक्सी खानुहुन्न, यस्तो भएको बेला झन् टेन्सन हुँदा रक्सी खान्छन् है। हुन्छ, राम्रै बस्नु होला है दिदी। तपाईँलाई म अलिकति पैसा दिन्छु ल है।
हुन्छ हुन्छ।
दिदी ल यो तपाईँहरूलाई ल है है।
हजुर, आशीर्वाद, धन्यवाद छ।
हस्, धन्यवाद।
आशीर्वाद।
रक्सी चाहिँ नखानुहोस् है, साँच्चै रक्सी खानुहुन्न नि तपाईँले, साँच्चै खानुहुन्न नि है।
खान्न कसम।
यो फेरि मैले दुःख गरेर कमाएको पैसा हो, हेर्नुहोस् है।
हजुर
सबैले दुःख गर्छन् र त्यो होइन, मैले थोरै दिएँ नि धेरै दिएँ नि, तपाईँको माया लागेको दिएको, बच्चाको माया लागेको दिएको है।
हजुर।
रक्सी सुर्ती चुरोटमा चाहिँ खर्च नगर्नु होला दिदी है, आफ्नो लागि खर्च गर्नु होला है त है।
ल ल हुन्छ।
राम्रै बस्नु होला दिदी। अब सबैले सकेसम्म तपाईँ यतै बस्नुहुन्छ कि? फोन नम्बर छ दिदीको?
फोन नम्बर त मैले त ल्याएन नि त।
ल्याउनु भएन है, नम्बर चाहिँ छ। यतै बस्नुहुन्छ नि तपाईँ, तपाईँलाई भेट्न सकिन्छ नि यहाँनिर होइन?
सकिन्छ, ताल्चोको आसी सकिन्छ, अर्को आसी भेट्न सकिन्छ। नाइना मलाई भेट्नु भएन भने एकदम बेग्नस्ताल आउनु, म बेग्नस्तालमा बसिरहन्छु, त्यहाँ पनि भेट्न सकिन्छ। म कहिले पनि घर बस्दैन, म बच्चा लिएर डुलिरहन्छ, अब भोलि पनि म डुलिरहन्छन्।
ए हुन्छ ल, हुन्छ।
मलाई हजुरले मलाई चिनिरहनु, म अर्को अनिवार्य भइरहन्छु।
हुन्छ दिदी, हुन्छ, धेरै धेरै धन्यवाद छ है त।
आशीर्वाद।
हस् हस्, धन्यवाद।